बिहान उठेर चिसोमा खाली खुट्टा घाँसमा हिँड्नु, उफ्रिनु, दौडनु, कसरत गर्नु अचेल मानिसहरुको दिनचर्या नै बनेको छ, जसले शरीरलाई स्वस्थ राख्न र मानसिक स्फूर्ति बढाउन मद्दत गर्दछ। मानिसहरु शारिरीक तथा मानसिक तन्दुरुस्तीका साथै सौन्दर्य बढाउन विभिन्न खाले श्रृङ्गार पनि प्रयोग गर्ने गर्दछन्। पछिल्लो समय नेपालमा विभिन्न खालका सौन्दर्य बढाउने ब्युटी पार्लरहरू खुल्ने क्रम बढिरहेको छ। यसै क्रममा लाजिमपाटमा रोयल क्राउन ब्युटी सप नामक संस्थाले नयाँ सेवा बजारमा ल्याएको छ। यस पार्लरकी व्यवस्थापिका अनुराधा तामाङ चन्दले समाजमा एकल महिलाहरूले पनि काम गर्न सक्ने बताएकी छिन्। व्यवस्थापक तामाङले सपमा काम गर्ने महिलाहरू सबै खराब हुँदैनन् भन्ने उदाहरण आफूले यो पार्लरबाट खोजेको बताएकी छिन्।
मैले केही गर्न सक्छु, अरे श्रीमान नभएको बेलामा पनि त हामीले केही गर्न सक्छौँ, परिवारलाई हामीले अघि बढाउन सक्छौँ, हाम्रो जेनेरेसनलाई राम्रो वातावरण पनि दिन सक्छ भन्ने कुरा मलाई लाग्छ।
नेपाली समाजमा पछिल्लो तन्दुरुस्त रहन सप निकै लोकप्रिय बन्दै आएको छ।